सो हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome back to my channel. So आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो तपाईँहरू सबैजना थाहा नै भइसकेको लागि हाम्रो नेसनल फुटबल प्लेयरको स्यालेरी 18,000 छ भनेर, जुन चाहिँ एकदमै दुःख लाग्ने कुरा हो। सो त्यस कारणले गर्दा चाहिँ अहिले मान्छेहरू यसको लागि आवाज उठाइराख्नु भएको छ। एन्ड रिसेन्टली सरिना श्रेष्ठ र सरिस प्रधान, जो चाहिँ नेसनल बास्केटबल टिमको क्याप्टेन हुनुहुन्छ, उहाँहरूले रिसेन्टली एउटा स्टेटमेन्ट दिनुभएको छ, जहाँ उहाँहरूले भन्नुभएको छ कि अहिलेसम्म उहाँहरूलाई राज्यले एक पैसा पनि तलब दिनुभएको छैन। अहिलेसम्म उहाँहरू जति पनि गेम खेल्नु भएको छ अनि गेममा जति पनि खर्च भएको छ, त्यो सबै उहाँहरूले आफ्नै पकेटबाट दिइराख्नु भएको रहेछ। अनि त्यसको साथसाथमा खेल्ने बेला अरू ट्रेनिङ गर्ने बेलामा कतैबाट चोटपटक लाग्यो भने त्यसको पनि उपचार उहाँहरूले आफ्नै पैसाले गर्नु पर्दो रहेछ। अनि पनि यही नोभेम्बरमा बङ्गलादेशमा साउथ एसियन च्याम्पियनसिप हुँदै रहेछ, बट त्यसको लागि राष्ट्रिय बास्केटबल सङ्घले चाहिँ अहिलेसम्म केही पनि तयारी गर्नुभएको छैन अरे। उहाँहरूले बारम्बार भन्दा पनि उनीहरूले चाहिँ सुनेर पनि नसुने जस्तो गर्नुहुन्छ अरे। सो यही नै थियो उहाँहरूको स्टेटमेन्ट। अस्ति फुटबलको सुन्ने बेलामा एकदमै दुःख लागेको थियो अनि अहिले आएर बास्केटबलको सुन्ने बेलामा त झन् दुःख लागेको छ। अब झन् अरू अरू खेलहरूको त के हालत होला है, त्यो सोच्न पनि सकिँदैन। अब यसमा हामीले के नै गर्न सक्छौँ र है। सो let's hope कि यस्तो खालको सिस्टमहरू चाहिँ चाँडोभन्दा चाँडो हटोस्। एन्ड यदि तपाईँहरूलाई यसको बारेमा के भन्न मन लागेको छ, आफ्नो ओपिनियन राख्न मन लागेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ रुङमा भ्लगको बारेमा। सो तपाईँहरूमा आफ्नो प्रिभियस भिडियोमा भनेको थिएँ कि उहाँले चाहिँ आफ्नो लिट फ्यामहरूसँग मिलेर अरू उहाँहरूको लागि चाहिँ आफ्नै ब्लाइन्ड डेट सो बनाउँदै हुनुहुन्छ भनेर। अनि त्यसको लागि उहाँले आफ्नो जिमेल पनि दिनुभएको थियो, जहाँ चाहिँ उहाँको सब्सक्राइबर्सहरूले चाहिँ आफ्नो भिडियो पठाउनु पर्थ्यो। र उहाँले भनेको अनुसार अहिलेसम्म उहाँलाई कसैले पनि भिडियो पठाउनु भएको छैन अरे। एन्ड इभन उहाँको फ्रेन्ड, उहाँको भाइले भन्नुभएको रहेछ कि यो आइडिया चाहिँ फ्लप छ भनेर। बट उहाँले भन्नुभएको छ कि यो चाहिँ उहाँले जसरी पनि गराएरै छाड्नुहुन्छ। एन्ड इभन उहाँले भन्नुभएको छ कि उहाँले चाहिँ यसको लागि एउटा प्रोमो भिडियो पनि बनाउनुहुन्छ।
त्यस पछाडि मैले चाहिँ के रियलाइज गरेँ भने एउटा प्रोमो भिडियो, टिजर भिडियो नबनाइकन तपाईँहरूले ब्लाइन्ड डेटको लागि अप्लाई गर्नुहुन्न जस्तो लाग्यो। त्यसको लागि मैले घिसिङलाई भनेको, ए छोड्न हो, कोही आउँदैन, यो अनुहार देखेर कोही नै आउँदैन भनेर भन्छ। नेक्सल भाइलाई भनेको, ए दाइ प्लान फ्लप छ, प्लान फ्लप छ भन्दैछ। तर म विश्वास छोड्दिनँ, मलाई आफूमाथि बहुत विश्वास छ र तपाईँहरूमाथि पनि। ब्लाइन्ड डेट सक्सेसफुल बनाएरै छोड्ने हो।
सो let's see अब उहाँको आइडिया फ्लप हुन्छ कि सक्सेस। यदि यसको रिगार्डिङ केही अपडेट आयो भने तपाईँहरूलाई म इन्फर्म गरिहाल्नेछु। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ युनिक पोइटको बारेमा। सो रिसेन्टली उहाँ आफ्नो इन्स्टाग्रामको लाइभमा आउनुभएको थियो, जहाँ चाहिँ उहाँले धेरै टपिकहरूको बारेमा कुरा गर्नुभएको थियो। बट यहाँ चाहिँ म तपाईँहरूलाई हल्का इम्पोर्टेन्ट इम्पोर्टेन्ट पार्टहरू देखाइदिँदैछु। सो फर्स्ट अफ अल तपाईँहरूलाई थाहा होला, लाउरेको चाहिँ धेरै समयपछि सङ आएको छ। एन्ड उहाँको सङ आए पनि कसै कसैलाई चाहिँ उहाँको सङबाट चाहिँ त्यस्तो चित्त बुझेको छैन। सो यसैको बारेमा कुरा गरे एकजनाले लाउरेलाई डाटा गराउनु पर्छ यताउता भनिराख्नु भएको थियो। एन्ड आफ्टर that unique पोइटले त्यसमा रियाक्ट गरे के भन्नुभएको छ, तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
लाउरेलाई लमजुङको लामडाँडा पारी पुर्याउनु पर्यो अरे, होइन? अब लाउरे दाई अति दामी हुनुहुन्छ नि। अब अहिलेको गीतहरू पनि अब बिस्तारै आउन थालेको छ। एकैछिन हामीले टन्नै वेट गरेको भएर अलिअलि चित्त नबुझेकोहरू पनि छन् मान्छेहरू, मैले यसो हेरिरहेको थिएँ होइन। तर राम्रो छ नि, राम्रो छ, सबै कुरा राम्रो छ होइन। अब उहाँले जब आफ्नो मेन त्यो एल्बममा लेखेको गीतहरू झार्न थाल्नुहुन्छ, स्योर बबाल हुन्छ।
एन्ड एकजनाले उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि यम बुद्धको लागि चाहिँ एउटा ट्रिब्युट सङ बनाउनु भनेर। एन्ड त्यसपछि उहाँले त्यसको रिप्लाई के दिनुभएको छ, तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
यम बुद्धको लागि एउटा सङ बनाइदिनु न। अब त्यो अलरेडी कति धेरै बनाइसकेको छु होइन मैले। यसो सुन्नुभयो भने धेरै ट्रिब्युट्सहरू लाइक सानो सानो लाइनहरू भए पनि गरिसकेको छु। अहिले चाहिँ म अरू नै खालको गीतहरू गर्न चाहन्छु।
एन्ड यदि तपाईँहरूले मेरो भिडियो पहिलादेखि नै हेरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, मैले एउटा भिडियोमा भनेको थिएँ कि उहाँको चाहिँ एउटा इन्टरनेसनल ऱ्यापर भोइडसँग चाहिँ कोल्याबसँग आउँदैछ भनेर। एन्ड उहाँले भन्नुभएको थियो कि त्यो सङ चाहिँ यो महिना रिलिज हुन्छ भनेर, बट अहिलेसम्म भएको छैन। सो त्यसैको रिगार्डिङ अपडेट दिँदै उहाँले यो भन्नुभएको छ।
भोइडसँगको सङ कहिले भनेर आएको छ। अब त्यो चाहिँ के भइदियो भन्दाखेरि एडिटिङलाई टाइम लाग्यो, किन भन्दाखेरि एडिटर ब्रो जसलाई चाहिँ एडिट गर्ने जिम्मा दिएको थियो उसको चाहिँ युएसको एप्लाईहरू गर्नुपर्ने रहेछ र ऊ अहिले दिल्ली जान आँटेको छ एप्लिकेसनको लागि। अनि त्यही भएर उसले नभ्याउने भयो बिचमा धेरै कामहरू परेर, तर नोभेम्बरमा चाहिँ आउने भयो। मैले अक्टोबरमा आउँछ भनेको नोभेम्बरमा चाहिँ आउने भयो।
एन्ड अल्सो उहाँले भन्नुभएको छ कि केही हप्ताको लागि चाहिँ उहाँले आफ्नो युट्युब च्यानलमा चाहिँ फ्रीस्टाइल अपलोड गरिदिनुहुन्छ अरे, बट चाँडै नयाँ सङ पनि आउँदैछ अरे। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एमआरबी भ्लगको बारेमा। सो तपाईँहरूलाई भनेको थिएँ कि उहाँ चाहिँ मुस्ताङ राइडमा जाँदै हुनुहुन्छ भनेर। सो फाइनली उहाँको एमआरबी एडभेन्चर राइड चाहिँ सुरु भइसकेको छ।
सो एमआरबी एडभेन्चर राइड चाहिँ स्टार्ट हुन लागेको अवस्था छ है। अनि बाइक सब रेडी भइसकेको छ। फेरि मुस्ताङ के गर्न जाने रे हामी?
कफी खान।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ विक्रम घिमिरेको बारेमा। सो बेला बेलामा चाहिँ उहाँले आफ्नो युट्युब च्यानलमा चाहिँ आफ्नो पुरानो कन्टेन्टहरू भन्दा चाहिँ हल्का डिफ्रेन्ट कन्टेन्ट अपलोड गर्नुहुन्छ। बट डिफ्रेन्ट कन्टेन्टमा चाहिँ उहाँले त्यस्तो खासै सपोर्ट आउँदैन जस्तो लाग्यो, किनभने उहाँले आफ्नो रिसेन्ट स्टोरीमा डिफ्रेन्ट कन्टेन्ट अपलोड गर्यो भने त्यस्तो खासै सपोर्ट आउँदैन एन्ड पुरानो कन्टेन्ट अपलोड गर्यो भने एउटै टाइपको कन्टेन्ट भयो भन्छन् भन्दै पोस्ट गर्नुभएको थियो। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ साजन श्रेष्ठको बारेमा। सो उहाँले आफ्नो अडियन्सलाई सोध्नु भएको थियो कि ओमेगलको भिडियो अपलोड गरिदिउँ भनेर एन्ड मोस्ट अफ the अडियन्सले भन्नुभएको थियो कि यस। सो let's see अब उहाँले कहिलेसम्म यो भिडियो अपलोड गरिदिनुहुन्छ। एन्ड त्यसै गरी गणेश जिडीको पनि नयाँ भिडियोको सुट चलिरहेको छ। ओके, आजको लागि यति नै थियो। And big shout out to NLSYT, Hacker, Suraj Sai, Ganja Montage and Gyan Bahadur Sembawa Rai for commenting on my video. And thank you so much for watching my video. I hope तपाईँहरूलाई मेरो आजको भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने please like, comment and share गरिदिनु होला। एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटी विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यतिसम्म तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.